ट्याक्सी ड्राइभरसँग म गफ गर्दै आइरहेको थिएँ। अनि it was so interesting क्या। अब ट्याक्सी ड्राइभरलाई सोधेँ, ट्याक्सी ड्राइभरको 7 महिनाको बच्चा रहेछ। बुढी चाहिँ कतार काम गर्न गएको रहेछ कि बच्चा छोडेर। उसले बेबी हेरिरहेछ। सो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने पहिला उसको बुढी प्रेग्नेन्ट हुँदाखेरि चाहिँ बुढी घाँ बस्यो, बच्चा पाएपछि उसले हुर्काउने, ऊ काम गर्ने, त्यसरी रोटेसन गरिरहेछ। अनि नेपालै छोडेर जानु पर्ने। She used to work in a reputed एउटा अचार बनाउने, जसले चाहिँ संसारभरि पुरा नाम पनि अब हुन्छ नि, एकदमै मनमा छुने खालको नाम दिएर संसारभरि एक्सपोर्ट गरेर टिकटक मलाई देखाउनु भयो उहाँले। अनि these guys used to pay like 300 rupees for a whole day of work रे, होइन? अनि त्यो अचार बनाउँदा त डल्ले सल्ले गर्दा पिरो हुने, यो हुने, होइन? प्रेग्नेन्ट वुमन क्या फेरि। त्यो हार्स कन्डिसन, तपाईँलाई लाग्दैन सरकार मात्र दोषी हो कि व्यापारीहरू पनि दोषी हो?
त्यही हो।
अन लाइक हुन्छ नि क्रेजी। मैले अनि त्यस पछाडि अलिकति यस्तो स्टक गरेर हेरेँ क्या, लाइक को हो त यो मान्छे, यस्तो त छैन। म त यार, म त मैले नसके पनि 20-25 हजार दिन्छु भने जस्तो हुन्छ, होइन? को रहेछ ल हेरौँ, यस्तो हेरेको ब्रो त पुरा अब हुन्छ नि फ्यान्सी कार्स अनि त्यसपछि बिजनेस क्लास, होइन? अनि look at the your we are employees, man.